ओम शान्ति। आज मीठे प्यारे बाबाको मधुर महावाक्य रहेको छ। मिति 2077 साल मङ्सिर 27 गते शनिबार, तदनुसार 12 डिसेम्बर 2020 को बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, आफ्नो तकदिर उच्च बनाउनु छ भने कसैसँग कुरा गर्दा, कसैलाई देख्दा बुद्धिको योग एक बाबासँग लगाऊ। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि मीठे बच्चे, आफ्नो यदि तकदिर उच्च बनाउनु छ भने कसैसँग पनि कुरा गर्ने क्रममा, कसैलाई देख्दाखेरि बुद्धिको योग एक बाबासँग होस्। एक बाबासँग हामीले लगाउनु छ तब नै हामीले आफ्नो तकदिरलाई उच्च बनाउन सक्छौँ। साथसाथै जोसँग कुरा गरिरहेको छौँ, जसको सम्मुख छौँ, उसको पनि हामीले तकदिर बनाउन सक्छौँ। प्रश्नमा बाबा सोध्नुहुन्छ, नयाँ दुनियाँ स्थापनाको लागि निमित्त बनेका बच्चाहरूलाई बाबाको कुन चाहिँ निर्देशन मिलेको छ? नयाँ दुनियाँ स्थापनाको लागि निमित्त बनेका बच्चाहरूलाई बाबाको कुन चाहिँ निर्देशन मिलेको छ? उत्तरमा बाबा बताउनुहुन्छ, प्यारा बच्चाहरू, तिम्रो यस पुरानो दुनियाँसँग कुनै सम्बन्ध छैन। आफ्नो दिल यस पुरानो दुनियाँसँग नलगाऊ। जाँच गर, मैले श्रीमतको विपरीत कर्म त गर्दिन, रुहानी सेवाको निमित्त बनेको छु। यसरी बाबा हामीलाई भन्नुहुन्छ कि नयाँ दुनियाँको जो स्थापनाको लागि निमित्त बनेका हामी बच्चाहरूसँग बाबाले विशेष निर्देशन बाबाले दिनुहुन्छ कि प्यारा बच्चाहरू, दुनियाँको जतिसुकै वस्तु वैभव व्यक्तिसँग आफ्नो बुद्धिको तार जोड्नु छैन। सदैव जाँच गर्नु छ कि मैले कुनै श्रीमत विपरीत कर्म त गर्दिनँ, मबाट कुनै भुल त भएको छैन। यसरी साथसाथै बाबा भन्नुहुन्छ कि रुहानी सेवाको पनि निमित्त बनेको छु कि छुइनँ, यो चेकिङ गर्नु छ। गीत छ आज, भोलेनाथ से निराला और कोई नहीं, बिगड़े को बनाने वाला और कोई नहीं। ओम शान्ति। अब गीत सुन्ने कुनै आवश्यकता रहँदैन। गीत अक्सर गरेर भक्तले नै गाउँछन् र सुन्छन्। तिमीले त पढाइ पढ्छौ, यी गीतहरू पनि खास बच्चाहरूको लागि नै निस्केका हुन्। बच्चाहरूले जानेका छन् बाबाले हाम्रो तकदिर श्रेष्ठ बनाइरहनु भएको छ। अब हामीले बाबालाई नै याद गर्नु छ र दैवी गुण धारण गर्नु छ। आफ्नो चार्ट हेर्नु छ, जम्मा हुन्छ अथवा घाटा भइरहन्छ, म भित्र कुनै कमजोरी त छैन। यदि आफ्नो तकदिरमा घाटा पार्ने कुनै कमजोरी छ भने त्यसलाई हटाइदिनुपर्छ। यसरी बाबा हामीलाई आफ्नो पुरुषार्थमा उन्नति ल्याउनको लागि विशेष इसारा दिनुहुन्छ कि आफ्नो चार्ट आफैले चेकिङ गर्नुहोस्, हेर्नुहोस् कि मबाट जुन भविष्यको लागि पुण्यको खाता जम्मा भइरहेको छ कि आफूबाट घाटा भइरहन्छ, म भित्र कुनै अवगुण, कुनै कमजोरी त छैन, यो चेकिङ गर्नु छ। यस समयमा हरेकले आफ्नो तकदिर श्रेष्ठ बनाउनु छ। तिमीले सम्झाउँछौ, हामी यस्ता लक्ष्मी नारायण बन्न सक्छौँ यदि एक बाबा सिवाय अरू कसैलाई याद गर्दैनौँ भने। कसैसँग कुरा गर्दा, कसैलाई देख्दा बुद्धिको योग त्यहाँ एक बाबासँग लागिरहोस्। हामी आत्माहरूले बाबालाई नै याद गर्नु छ। निरन्तर हर कर्ममा जसलाई देख्दाखेरि, बोल्दाखेरि पनि एक बाबाको यादमा रहेर बुद्धिको योग एक बाबाको साथमा जोडेर हामी बोल्छौँ, गर्छौँ, हेर्छौँ, हरेक कार्य आफूबाट भइरहेको छ भने बाबा भन्नुहुन्छ त्यसबाट हाम्रो तकदिर उच्च हुन सक्छ। बाबाको आज्ञा मिलेको छ, म बाहेक अरू कसैसँग दिल नलगाऊ र दैवी गुण धारण गर।
बाबाले सम्झाउनुहुन्छ, तिम्रो अब 84 जन्म पूरा भएको छ, अब फेरि तिमीले गएर राजाईमा पहिलो नम्बर लेऊ। यस्तो नहोस् राजाईबाट गिरेर प्रजामा जानु परोस्, प्रजामा पनि तल जानु परोस्। होइन, आफ्नो जाँच गरिराख। यो समझ बाबा बाहेक अरू कसैले दिन सक्दैन। बाबालाई, टिचरलाई याद गर्नाले डर हुन्छ। यस्तो नहोस् हामीलाई कुनै सजाय मिलोस्। भक्तिमा पनि सम्झन्छन्, पाप कर्म गर्नाले हामी सजायको भागी हुन्छौँ। बडे बाबाको निर्देशन त अहिले नै मिल्छ, जसलाई श्रीमत भनिन्छ। सत्य स्वयं भगवानको सत्य मत, श्रेष्ठ मत अहिले हामीलाई मिलिरहेको छ, जसअनुसार श्रीमत भनेर गायन गरिरहेको छौँ। दुनियाँमा पनि भने बाबा हुनुहुन्छ, बाबाले यही निर्देशन, यही श्रीमत दिनुभएको छ कि आफूलाई हर पल चेकिङ गरिराख्नु छ, जाँच गर्नु छ कि आफूबाट कुनै पाप कर्म त हुँदैन, जस कारणले गर्दा भोलिको दिनमा सजायको भागीदार बन्नु परोस्। बच्चाहरूले जानेका छन् श्रीमतबाट हामी श्रेष्ठ बन्छौँ। आफ्नो जाँच गर्नु छ, कहीँ कतै हामीले श्रीमतको विपरीत त केही गर्दैनौँ। जुन कुरा राम्रो लाग्दैन त्यो गर्नु हुँदैन। राम्रो र नराम्रोलाई त अब बुझेका छौ, पहिला बुझेका थिएनौ। अहिले तिमीले यस्तो कर्म सिक्छौ जुन फेरि जन्म जन्मान्तर कर्म अकर्म बन्छन्। अहिले बाबाले यस्तो गुप्त रहस्यमय शिक्षा हामीलाई दिनुभएको छ, जुन शिक्षाबाट हामीले सत्य कर्म गर्न सिक्दैछौँ, जसबाट भोलिको दिनमा 21 जन्मसम्म हाम्रो हरेक कर्म अकर्म बन्नेछ। यस समयमा त सबैमा पाँच भूतको प्रवेशता छ। अब राम्रोसँग पुरुषार्थ गरेर कर्मातीत बन्नु छ। दैवी गुण पनि धारण गर्नु छ। समय नाजुक हुँदै जान्छ, दुनियाँ बिग्रिँदै जान्छ, दिन प्रतिदिन बिग्रिँदै जान्छ। यस दुनियाँसँग तिम्रो मानौ सम्बन्ध नै छैन। तिम्रो सम्बन्ध छ नयाँ दुनियाँसँग जुन स्थापना भइरहेको छ। नयाँ दुनियाँको बारेमा बाबाले जबदेखि हामीलाई यो ज्ञान दिनुभएको छ तबदेखि बुद्धि नयाँ दुनियाँको साथमा जोडिरहेको छ भने यो पुरानो दुनियाँ जुन विनाशी रहेको छ यससँग हाम्रो बुद्धिको योग टुटेको छ। तिमीलाई थाहा छ हामी निमित्त बन्छौँ नयाँ दुनियाँको स्थापना गर्न। जुन लक्ष्य उद्देश्य सामुन्ने छ त्यस्तै बन्नु छ। भित्र कुनै पनि आसुरी गुण हुनु हुँदैन। रुहानी सेवामा लागिरहेमा उन्नति धेरै हुन्छ। प्रदर्शनी, म्युजियम आदि बनाउँछन्, सम्झन्छन् धेरै मानिसहरू आउनेछन्, उनीहरूलाई बाबाको परिचय दिन्छौँ, फेरि उनीहरूले पनि याद गर्न थाल्छन्। सारा दिन यही ख्याल चलिरहोस्, सेन्टर खोलेर सेवालाई बढाउँ। यी रत्नहरू सबै तिम्रो पासमा छन्। बाबाले दैवी गुण पनि धारण गराउनुहुन्छ र खजाना दिनुहुन्छ। ज्ञानद्वारा दैवी गुणको धारणा पनि बाबाले हामीलाई पक्का गराउँदै हुनुहुन्छ। साथसाथै ज्ञानको गुणको खजानाले भरपूर पनि हामीलाई बनाउनुहुन्छ, जुन खजानाले फेरि अन्य अरू आत्माहरूको सेवा गर्नु छ, उनीहरूलाई पनि भरपूर बनाउनु छ। तिमी यहाँ बसेका छौ, बुद्धिमा सृष्टिको आदि मध्य अन्त्यलाई जानेका छौ। पवित्र पनि रहन्छौ। मनसा वाचा कर्मणा कुनै नराम्रो कर्म नहोस् त्यसको पुरा जाँच गर्नु छ। बाबा आउनुभएको हो नै पतितहरूलाई पावन बनाउन, त्यसको लागि युक्ति पनि बताउनुहुन्छ। पतित पावन परमात्मा यस धरामा आउनुभएको छ, हर आत्मालाई पावन बनाएर आफ्नो साथमा घर लैजान, त्यसको लागि बाबाले दिनानुदिन हामीलाई युक्ति पनि बताउनुहुन्छ। त्यसमा नै रमण गरिरहनु छ। सेन्टर खोलेर धेरैलाई निमन्त्रणा दिनु छ, प्रेमले बसेर सम्झाउनु छ।
यो पुरानो दुनियाँ खत्तम हुनेछ। पहिला त नयाँ दुनियाँको स्थापना गर्न धेरै आवश्यक छ। स्थापना हुन्छ सङ्गममा। यो पनि मनुष्यहरूलाई थाहा छैन। अहिले सङ्गम हो। अहिलेको समयमा पुरुषोत्तम सङ्गम युग चलिरहेको छ, जुन गुप्त युग रहेको छ भने दुनियाँको मनुष्य आत्माहरूलाई यस युगको बारेमा थाहा छैन। यो पनि सम्झाउनु छ, नयाँ दुनियाँको स्थापना, पुरानो दुनियाँको विनाश, त्यसको अहिले सङ्गम हो। नयाँ दुनियाँको स्थापना श्रीमत अनुसार भइरहेको छ। बाबा बाहेक अरू कसैले नयाँ दुनियाँको स्थापनाको मत दिन सक्दैन। बाबाले नै आएर तिमी बच्चाहरूबाट नयाँ दुनियाँको उद्घाटन गराउनुहुन्छ। एक्लै त गर्नुहुन्न, सबै बच्चाहरूको मद्दत लिनुहुन्छ। जसरी गायन रहेको छ, भगवानको हजार हातहरू हुन्छ, लाखौं हातहरू थियो भनेर, त्यस्तै विशेष मद्दतको हातहरू बाबाले हामी बच्चाहरूलाई बनाउनुहुन्छ। जसअनुसार हामी बच्चाहरू मद्दतगार बनेर बाबाको सेवामा जब तत्पर रहन्छौँ, नयाँ दुनियाँको स्थापना तब हुन्छ। उनीहरूले उद्घाटन गर्न मद्दत लिँदैनन्, आएर कैँचीले रिबन काट्छन्। यहाँ त्यो कुरा छैन। यसमा तिमी ब्राह्मण कुलभूषण सहयोगी बन्छौ। सबै मनुष्य मात्रले बिल्कुलै बाटो बिराएका छन्। पतित दुनियाँलाई पावन बनाउनु यो बाबाको नै काम हो। बाबाले नै नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ, जसको लागि रुहानी ज्ञान दिनुहुन्छ। तिमीलाई थाहा छ, बाबाको पासमा नयाँ दुनियाँको स्थापना गर्ने युक्ति छ। भक्ति मार्गमा उहाँलाई पुकार्छन् नि, हे पतित पावन आउनुहोस्। शिवको पूजा पनि गरिरहन्छन्, तर पतित पावन को हुनुहुन्छ यो जानेका छैनन्। एकातर्फ हे पतित पावन भनेर भगवानलाई पुकार्छन्, अर्कोतर्फ शिवको पनि गायन गरिरहेका छन्। तर उही पतित पावन शिव निराकार हामी आत्माको पिता परमात्मा हुनुहुन्छ यो भने जानेका छैनन्। दुःखमा याद त गर्छन्, हे भगवान, हे राम। राम पनि निराकारलाई नै भनिन्छ। दिलाराम एक हर आत्माको दिलमा रहनेवाला हर आत्माले जसलाई याद गर्छन् भने उहाँ दिलाराम पिता परमात्मा जो सबैभन्दा अलग हुनुहुन्छ, सबैभन्दा प्यारो हुनुहुन्छ, उहाँ निराकार शिव बाबा नै भन्नुहुन्छ। निराकारलाई नै उच्च भगवान भन्छन्, तर मनुष्य धेरै अल्मलिएका छन्। बाबाले आएर निकाल्नु भएको छ। जसरी कुहिरोमा मनुष्य अल्मलिन्छन् नि, यो त हो बेहदको कुरा। जसरी मौसम अनुसार जब धेरै कुहिरो लाग्छ तब मनुष्यहरू बाटोमा अल्मलिने गर्छन्, सही बाटो पहिलाउन सक्दैनन्। त्यस्तै दुनियाँमा पनि अहिले अनेक गलत बाटो भएको कारणले गर्दा, दुनियाँमा अज्ञानताको कुहिरो धेरै लाग्नुको कारणले गर्दा हर मनुष्य आत्माहरूले पनि अहिले बाटो बिराएका छन्। यहाँ बाबाले बेहदको कुरा गर्दै हुनुहुन्छ। धेरै ठुलो जङ्गलमा आएर अल्मलिएका छन्। तिमीलाई पनि बाबाले महसुस गराउनु भएको छ, हामी कुन जङ्गलमा थियौँ यो पनि अहिले थाहा भएको छ। यो पुरानो दुनियाँ हो, यसको पनि अन्त्य हुन्छ। मनुष्यले त बिल्कुलै मार्ग जान्दै जानेका छैनन्। बाबालाई पुकारिरहन्छन्, तिमीले अब पुकार्दैनौ। अहिले तिमी बच्चाहरूले ड्रामाको आदि मध्य अन्त्यलाई जानेका छौ, त्यो पनि नम्बरवार। जसले जानेका छन् उनीहरू धेरै खुसीमा रहन्छन्, अरूलाई पनि मार्ग बताउन तत्पर रहन्छन्। यसरी जो आत्माहरू हामी बच्चाहरूलाई बाबाले नयाँ दुनियाँको बारेमा, सृष्टिको आदि मध्य अन्त्यको बारेमा ज्ञान दिनुभएको छ भने हर ज्ञान जब स्पष्ट रूपमा हामी बुझ्दै जान्छौँ भने मनमा त्यो खुसी उत्पन्न हुन्छ। भने त्यो खुसी भएको जो हामी बच्चाहरू अवश्य पनि हामीले अन्य आत्माहरूलाई पनि सत्य मार्ग बताउनमा तत्पर रहनु छ। बाबाले त भनिरहनुहुन्छ ठूला ठूला सेन्टर खोला, चित्र ठूला ठूला भए भने मनुष्यले सहजै बुझ्न सक्छन्। बच्चाहरूको लागि नक्सा अवश्य चाहिन्छ। बताउनुपर्छ यो पनि विद्यालय हो। यहाँका यी अचम्मका चित्र हुन्। ती विद्यालयका नक्साहरूमा त हदका कुरा हुन्छन्, यो हो बेहदको कुरा। यो पनि पाठशाला हो जसमा बाबाले हामीलाई सृष्टिको आदि मध्य अन्त्यको रहस्य बताएर लायक बनाउनुहुन्छ। मनुष्यबाट देवता बन्ने यो ईश्वरीय पाठशाला हो। लेखिएको नै छ ईश्वरीय विश्वविद्यालय। यो हो रूहानी पाठशाला। केवल ईश्वरीय विश्वविद्यालयबाट मात्र मनुष्यले बुझ्न सक्दैनन्, युनिभर्सिटी पनि लेख्नुपर्छ। यस्तो ईश्वरीय विश्वविद्यालय अरू कुनै छैन। बाबाले कार्ड देख्नु भएको थियो, केही शब्द लेख्न भुलेका थिए। बाबाले कतिचोटि भन्नुभएको छ प्रजापिता शब्द अवश्य लेख, तैपनि बच्चाहरूले भुल्छन्। पूरा लेख्नुपर्छ जसबाट मनुष्यलाई थाहा होस् यो ईश्वरीय ठूलो कलेज हो। बच्चाहरू जो सेवामा उपस्थित छन्, जो राम्रा सेवाधारी छन्, उनीहरूलाई पनि दिलमा रहन्छ हामीले फलानु सेन्टरलाई गएर उठाउँ, सेलाएको छ उनीहरूलाई जगाउँ, किनकि माया यस्तो छ जसले घरिघरि सुताइदिन्छ। जो पक्का सेवाधारी बच्चाहरू जो छन् बाबाको, उनीहरूलाई अवश्य पनि मनमा हुन्छ जहाँ सेन्टर अलिकति सेलाएको महसुस हुन्छ, जहाँ सेन्टरमा अनन्य बच्चाहरू छैनन् त्यहाँ गएर अनेक आत्माहरूको उद्धार गरौँ, त्यहाँ गएर अनेक आत्माहरूलाई जगाउँ, किनकि बाबा भन्नुहुन्छ कि माया यस्तो छ जसले घरिघरि फेरि सुताइदिन्छ या त दुनियाँमा फेरि अल्मलाइदिन्छ। म स्वदर्शन चक्रधारी हुँ यो पनि बिर्सन्छन्। मायाले धेरै बाधा पार्छ। तिमी युद्धको मैदानमा छौ, मायाले शिर घुमाएर उल्टोतिर नलैजाओस्, यसको धेरै सम्हाल गर्नु छ। मायाको तुफान त सबैलाई लाग्छ, साना अथवा ठुलो सबै युद्धको मैदानमा छौ। पहलमानलाई मायाको तुफानले हल्लाउन सक्दैन, त्यो अवस्था पनि आउनेवाला छ। यसरी बाबा भन्नुहुन्छ अहिलेको समयमा त बच्चाहरू कति कमजोर छन्, नम्बरवार पुरुषार्थ गरिरहेका छन्, जहाँ कति बच्चाहरूलाई मायाले हराइदिन्छ भने यस्तो समय अन्तिम समयमा यो अवस्था अवश्य बच्चाहरूको बन्नेछ कि पहलमानभन्दा पहलमानलाई मायाको तुफानले हल्लाउन सक्दैन। बाबाले सम्झाउनुहुन्छ समय धेरै खराब छ, हालत बिग्रेको छ, राजाई त सबै खत्तम हुनेवाला छ, सबैलाई हटाइदिन्छन्, फेरि सारा दुनियाँमा प्रजाको प्रजामाथि राज्य हुन्छ। तिमीले आफ्नो नयाँ राजाई स्थापना गर्छौ अनि यहाँ राजाईको नाम पनि खत्तम हुन्छ, पञ्चायती राज्य हुँदै जान्छ। जब प्रजाको राज्य हुन्छ तब आपसमा लड्छन्, झगडा गर्छन्। स्वराज्य अथवा राम राज्य त वास्तवमा छँदै छैन, त्यसैले सारा दुनियाँमा लडाईँ झगडा भइरहन्छ। जुन लडाईँ झगडा नहुने राज्य भनेको त त्यो स्वराज्य हाम्रो राम राज्य थियो। वास्तवमा अहिलेको समयमा त्यो राज्य नभएको कारणले गर्दा नै अनेक लडाईँ झगडा भइरहेको छ। आजकल त सबै ठाउँमा हङ्गामा छ। तिमीलाई थाहा छ हामीले आफ्नो राजाई स्थापना गरिरहेका छौँ। तिमीले सबैलाई मार्ग बताउँछौ। बाबा भन्नुहुन्छ म एकलाई याद गर, बाबाको यादमा रहेर अरूलाई पनि यो सम्झाउनु छ। देही अभिमानी बन, देह अभिमान छोड।
यस्तो होइन तिमीहरू सबै देही अभिमानी बनेका छौ, छैनौ, अब बन्नु छ। बाबा भन्नुहुन्छ पुरुषार्थ हरेक बच्चाहरूले गरिरहेका छन्, यो पनि होइन सम्पूर्ण आत्मा अहिले हामी बाबाको बच्चाहरू पूर्ण रूपमा देही अभिमानी बनिसकेको छौँ। बाबा भन्नुहुन्छ अब बन्नु अवश्य छ। तिमीले पुरुषार्थ गर्छौ, अरूलाई पनि गराउँछौ, याद गर्ने कोसिस गर्छन् फेरि बिर्सन्छन्। यो नै पुरुषार्थ गर्नु छ। मुख्य कुरा हो बाबालाई याद गर्नु। बच्चाहरूलाई कति सम्झाउँछु, ज्ञान धेरै राम्रो मिल्छ, मुख्य कुरा हो पवित्र रहनु। बाबा पावन बनाउन आउनु भएको छ, त्यसैले फेरि पतित बन्नु छैन। यादले नै तिमी सतोप्रधान बन्छौ। यो श्रेष्ठ शिक्षा बाबाले हामीलाई दिनुभएको छ। दिनानुदिन आएर बाबाले हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ। ज्ञान त अति श्रेष्ठ अति राम्रो हामीलाई मिल्छ, तर मुख्य कुरा बाबा भन्नुहुन्छ अवश्य पवित्र रहनु छ। एक बाबालाई सच्चा दिलले याद गर्नु छ, किनकि एक बाबा हामी बच्चाहरूलाई पावन बनाउन आउनुभएको छ। सतोप्रधान हामीलाई बन्नु छ। यो भुल्नु छैन। मायाले यसमा नै विघ्न पार्छ र भुलाइदिन्छ। रात दिन यही धुन लागिरहोस्, हामी बाबालाई याद गरेर सतोप्रधान बनौँ। याद यस्तो पक्का होस्, पछि गएर एक बाबा बाहेक अरू कसैको याद नआओस्। प्रदर्शनीमा पनि सबैभन्दा पहिला यो सम्झाउनु पर्छ। उहाँ हुनुहुन्छ सबैका पिता, उच्चभन्दा उच्च भगवान। सबैका पिता पतित पावन सद्गतिदाता उहाँ हुनुहुन्छ। उहाँ नै स्वर्गका रचयिता हुनुहुन्छ। यसरी बाबा हामीलाई सम्झाउनुहुन्छ, बच्चाहरूलाई भन्नुहुन्छ कि अन्य नयाँ आत्माहरूलाई यसरी प्रदर्शनीमा प्यारले सम्झाउनु छ। पहिला पहिला बाबाको नै परिचय दिनु छ कि उहाँ नै उच्चभन्दा उच्च हामी आत्माको पिता परमात्मा हुनुहुन्छ, जसलाई भगवान भनेर हामीले पुकार्ने गर्छौँ। उहाँ नै पतित पावन सद्गतिदाता सर्वको हुनुहुन्छ। नयाँ दुनियाँ स्वर्गको रचयिता पनि उहाँ नै हुनुहुन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनुहुन्छ नै सङ्गममा। बाबाले नै राजयोग सिकाउनुहुन्छ। पतित पावन एक बाबा सिवाय अरू कोही हुन सक्दैन। सबैभन्दा पहिला त बाबाको परिचय दिनु छ। एक एकलाई यसरी एउटा चित्रमा बसेर सम्झाउँदै गर्छौ भने यति ठुलो भिडलाई कसरी सम्झाउन सक्छौ? तर सबैभन्दा पहिला बाबाको चित्रमा सम्झाउनु नै मुख्य कुरा हो। सम्झाउनु पर्छ। भक्ति छ अथाह, ज्ञान त एक छ। बाबाले कति युक्तिहरू बच्चाहरूलाई बताइरहनुहुन्छ। पतित पावन एक बाबा हुनुहुन्छ। मार्ग पनि बताउनुहुन्छ। गीता कहिले सुनाउनुभयो यो पनि कसैलाई थाहा छैन। अवश्य भगवानले आएर त्यो श्रेष्ठ मार्ग सिकाउनु भएको, त्यो श्रेष्ठ मार्ग बच्चाहरूलाई देखाउनु भएको थियो। तर कहिले कसले आएर देखाउनु भयो भन्ने यो ज्ञान दुनियाँमा छैन। द्वापर युगलाई कुनै सङ्गम युग भनिँदैन। युग युगमा त बाबा आउनुहुन्न। जसरी युगे युगे भगवानको अवतरण हुन्छ भनेर गायन गरिएको छ, तर बाबा बताउनुहुन्छ युग युगमा त म आउँदिनँ। मनुष्य त बिल्कुलै अल्मलिएका छन्। सारा दिन यो नै ख्याल चल्छ कसरी कसरी सम्झाउने। बाबाले निर्देशन दिनुपर्ने हुन्छ। टेपबाट पनि पुरा मुरली सुन्न सक्छौ। कसै कसैले भन्छन् हामीले टेपद्वारा मुरली सुनिरहेका छौँ, किन डाइरेक्ट गएर नसुन्ने? त्यसैले सम्मुख आउँछन्। बच्चाहरूले धेरै सेवा गर्नु छ, मार्ग बताउनु छ, प्रदर्शनीमा आउँछन्, राम्रो छ राम्रो छ पनि भन्छन्। फेरि बाहिर गएपछि मायाको वायुमण्डलमा सबै उडिहाल्छ, स्मरण गर्दैनन्।
उनीहरूको फेरि सम्हाल गर्नुपर्छ। ज्ञान त अवश्य हामी बच्चाहरूले अन्य नयाँ आत्माहरूलाई दिन्छौँ, तर नयाँ दुनियाँ को बारेमा जुन ज्ञान छ त्यसको स्मरण सदैव उनीहरूलाई रहँदैन। त्यसैले बाबा बताउनुहुन्छ कि उनीहरूको फेरि सम्हाल पनि गर्नुपर्छ। बाहिर गएपछि फेरि मायाले खिच्छ, काम धन्दामा लागिहाल्छन्, त्यसैले मधुबनको गायन छ। तिमीलाई त अहिले समझ मिलेको छ, तिमीले त्यहाँ पनि गएर सम्झाउँछौ गीताको भगवान को हुनुहुन्छ। पहिला त तिमीले पनि यसरी नै गएर शिर निहुराउँथ्यौ, अहिले त तिमी बिल्कुलै बदलिएका छौ, भक्ति छोडिदिएका छौ। तिमी अहिले मनुष्यबाट देवता बनिरहेका छौ। पहिला त्यही देवताको चित्र देख्दाखेरि शिर निहुराउँथ्यौ भने अहिले बाबाको जब ज्ञान पाएपछि हामी नै त्यो मनुष्यबाट फेरि देवता बन्नु छ, श्रेष्ठ आत्मा बन्नु छ। यो ज्ञान हामीलाई मिलेको छ। त्यसैले कुनै पनि भक्तिको त्यो कार्य हामीबाट अहिले हुँदैन। बुद्धिमा सारा ज्ञान छ, अरूले के जानुन् प्रजापिता ब्रह्मकुमार कुमारीहरू को हुन्। तिमीले सम्झाउँछौ, वास्तवमा तिमी पनि प्रजापिता ब्रह्मकुमार कुमारी हौ। यस समयमा नै ब्रह्माद्वारा स्थापना भइरहेको छ। ब्राह्मण कुल पनि अवश्य चाहिन्छ नि। सङ्गममा नै ब्राह्मण कुल हुन्छ। पहिला ब्राह्मणहरूको चोटी प्रख्यात थियो, टुप्पी वा जनैबाट चिनिन्थे यो हिन्दू हो। अब त यी निशानीहरू पनि छैनन्। अहिले तिमीलाई थाहा छ हामी ब्राह्मण हौँ। ब्राह्मण बनेपछि फेरि देवता बन्न सक्छौँ। जो हामी आत्मालाई अहिले बाबाले शूद्रबाट ब्राह्मण बनाउनु भएको छ भने भोलिको दिनमा हामी नै फेरि देवता बन्छौँ। ब्राह्मणहरूले नै नयाँ दुनियाँ स्थापना गरेका हुन्। योग बलबाट सतोप्रधान बनिरहेका छन्। आफ्नो जाँच गर्नु छ। कुनै पनि आसुरी गुण नहोस्, मतभेदमा आउनु हुँदैन। यो त यज्ञ हो नि। यज्ञबाट सबैको सम्हाल भइरहन्छ। यज्ञमा सम्हाल्नेवाला ट्रस्टी पनि हुन्छन्। यज्ञको मालिक त हुनुहुन्छ शिव बाबा। एक अविनाशी रुद्र ज्ञान यज्ञ अहिले प्र्याक्टिकलमा चलिरहेको छ। यसको सम्हाल गर्नको लागि बाबाले हामी ब्राह्मणहरूलाई निमित्त बनाउनु भएको छ भने यो सम्हाल्ने क्रममा कुनै मतभेदमा आउनु छैन। जब आत्मामा अवगुण हुन्छ तब नै मतभेदमा आउन थाल्छन्। त्यसैले बाबा भन्नुहुन्छ कुनै पनि आसुरी गुण नहोस् जस कारणले गर्दा आपसमा मतभेद हुन जाओस्, किनकि यस यज्ञको मालिक नै सदा प्यारो भन्दा प्यारो मिठे बाबा शिव बाबा हुनुहुन्छ। यी ब्रह्मा पनि ट्रस्टी हुन्। यज्ञको सम्हाल गर्नुपर्छ। तिमी बच्चाहरूलाई जे चाहिन्छ यज्ञबाट लिनु छ। अरू कसैबाट लिएर पहिरियो भने त्यो याद आइरहन्छ। यसमा बुद्धिको लाइन धेरै क्लियर हुनुपर्छ। अब त फर्केर जानु छ, समय धेरै कम छ, त्यसैले यादको यात्रा पक्का रहोस्, यही पुरुषार्थ गर्नु छ। यसरी बाबाले हामीलाई आफ्नो बुद्धिको लाइन एक बाबासँग क्लियर राख्नको लागि निर्देशन दिनुहुन्छ, किनकि अब हामी फर्केर बाबाको पासमा आफ्नो घर जानु छ। त्यसैले यादको यात्रालाई पक्का बनाउनु छ, यही पुरुषार्थ गरिरहनु छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। त धारणाको लागि मुख्य सार आज बाबा 1 नम्बरमा बताउनुहुन्छ, आफ्नो उन्नतिको लागि रूहानी सेवामा तत्पर रहनु छ। जति पनि ज्ञान रत्न मिलेका छन् तिनलाई धारण गरेर अरूलाई गराउनु छ। धारणा 1मा हामीले आज धारणा योग्य विशेष पोइन्टको रूपमा बाबाले दिनुभएको पोइन्ट रहेको छ कि आफ्नो उन्नतिको लागि सदा रुहानी सेवामा तत्पर रहनु छ। जति पनि ज्ञानको खजाना, ज्ञान रत्न हामीलाई मिलेको छ बाबाबाट, यो रत्न हर आत्मा अरूलाई बाँड्नु छ, अरूलाई पनि यो ज्ञान रत्न धारण गराउनु छ। 2 नम्बरमा आफ्नो जाँच गर्नु छ, म भित्र कुनै आसुरी गुण त छैन, म ट्रस्टी बनेर रहन्छु, कहिले नुन पानी त बन्दिन, बुद्धिको लाइन क्लियर छ। यसरी बाबाले हामीलाई धारणा 2 मा बताउनुहुन्छ कि आफैले आफैमा त्यो चेकिङ गर्नु छ, जाँच गर्नु छ कि म भित्र कुनै पनि अवगुण त छैन, कुनै आसुरी अवगुण त आफूमा छ कि छैन, कमजोरीको रूपमा त्यो चेकिङ गर्नु छ। साथै ट्रस्टी बनेर बाबाको निमित्त आत्मा सेवाधारी बनेर बसेको छु कि छैन, साथै लुन पानी कहिले पनि आपसमा हुनु छैन, यो पनि ध्यान दिनु छ र बाबाको साथमा बुद्धिको लाइनलाई सदा क्लियर राख्नु छ। यसको लागि पनि बाबा सावधानी दिलाउनुहुन्छ। वरदान छ आज, बोल्नु, सोच्नु र गर्नु यी तिनैलाई समान बनाउने ज्ञानी आत्मा भव। बोल्नु, सोच्नु र गर्नु यी तिनैलाई समान बनाउने ज्ञानी आत्मा भवको वरदान बाबा आज हामीलाई दिनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, अब वानप्रस्थ अवस्थामा जाने समय समीप आइरहेको छ, त्यसैले मेरोपन वा व्यर्थको कमजोर खेललाई समाप्त गरेर बोल्नु, सोच्नु र गर्नु समान बनाऊ, तब भनिन्छ ज्ञान स्वरूप। जो यस्ता ज्ञान स्वरूप ज्ञानी आत्मा हुन्छन् उनीहरूको हरेक कर्म, संस्कार, गुण र कर्तव्य समर्थ बाबाको जस्तै हुन्छ। उनीहरूले कहिल्यै व्यर्थको विचित्र खेल खेल्न सक्दैनन्। सदा परमात्मा मिलनको खेलमा व्यस्त रहन्छन्। एक बाबासँग मिलन मनाउँछन् र अरूलाई बाबा समान बनाउँछन्। यसरी बाबाले आज हामीलाई सच्चा रूपमा ज्ञान स्वरूप आत्मा बन्नको लागि वरदान दिँदै हुनुहुन्छ र भन्नुहुन्छ कि कुनै पनि व्यर्थको कमजोरी, कमजोर सङ्कल्प होस् या व्यर्थको कुनै संस्कार आफूमा धारण गर्नु छैन, तब नै हामीले समर्थ बाबा समान आफूमा सत्य रूपमा समर्थ कर्म, गुण, संस्कारलाई हामीले आफूमा धारण गर्न सक्छौँ। यसरी बाबा भन्नुहुन्छ कहिले पनि व्यर्थको विचित्र खेल देखाउनु छैन, खेल खेल्नु छैन, सदा परमात्मा मिलनको अनुभूतिमा मग्न रहेर खेलमा व्यस्त रहेर रहनु छ। विशेष आफू पनि एक बाबा मिलनमा मस्त रहनु छ र अन्य आत्माहरूलाई पनि बाबा मिलन मनाउनको लागि आफू समान बनाउनु छ। स्लोगनमा बाबा भन्नुहुन्छ, सेवाको उमङ्गले सानो सानो बिमारीलाई दबाई दिन्छ, त्यसैले सेवामा सदा बिजी रहने गर। सेवाको उमङ्गले सानो सानो बिमारीलाई दबाई दिन्छ, त्यसैले सेवामा सदा बिजी रहने गर। यसरी स्लोगनमा बाबा आज हामीलाई अन्तिममा भन्दै हुनुहुन्छ कि सेवाबाट जति पनि हामीले आफूमा भएको कमजोरी छ, कुनै बिमारी छ, शारीरिक बिमारी भने त्यसलाई पनि सेवाको उमङ्गले दबाउने काम गर्छ भने सदा सेवामा मस्त रहनु छ, व्यस्त रहेर सेवामा अर्थात् पुरुषार्थमा आफूलाई अगाडि बढाउनु छ। ओम शान्ति।
सुन ए मानव आत्मा हो, यो धरतीमा शिव बाबा आउनु गीता ज्ञान गरौँ है सबैले उनकै आराधना। सुन सुन ए मानव आत्मा हो, यो धरतीमा शिव बाबा आउनु दिन गीता ज्ञान गरौँ है सबैले उनकै आराधना। गरौँ है सबैले उनकै आराधना। ब्रह्मा नै हुन् विष्णु भनेका, सत्ययुगमा श्री कृष्ण बनेका, बुझौँ गीता ज्ञान गरौँ है सबैले उनकै आराधना। ब्रह्मा नै हुन् विष्णु भनेका, सत्ययुगमा श्री कृष्ण बनेका, बुझौँ गीता ज्ञान गरौँ है सबैले उनकै आराधना। गरौँ है सबैले उनकै आराधना। अज्ञानताको यो कालो